मेरो यो ध्वासे
हेलो दाजु। दुई थाल खाँदैछु।
ल हजुर।
क्या खुसी भएको? Hello everyone, welcome to my YouTube channel Amita Vlogs है। अनि सबैलाई गुड मर्निङ। म चाहिँ बिहान बिहान उठिसकेको छु अनि मुख पनि धोएको छुइनँ। हेर्नलाई कहाँ छु भन्दाखेरि यो चाहिँ एकदम सजी सजावट बिहेको अब यो के भन्छ लागि तयारी भएको छ। अनि म चाहिँ अब यहाँ बिहे हुँदैछ, अगाडिको मेरो भ्लगहरूमा पनि हेर्नुभएको होला। हाम्रो घरमा चाहिँ बिहे छ, आज बिहेको पहिलो दिन। आज चाहिँ हामी बेहुली लिन जाँदैछौँ अनि पुरै रेडी भइसकेको छ। यहाँनिर चाहिँ भिडियो बनाउँदैछु किनभने भित्रतिर भिडियो बनाउने माहौल भनौँ न छैन, त्यही भएर म यहाँ आएर बनाउँदैछु। यहाँ हेर्ने कस्तो छ, यहाँ यो खाना खानको लागि बनाएको के भन्छ, घर भन्छ कि के भन्छ मलाई पनि भन्न आएन साथी हो है। अनि म चाहिँ यहाँ आएर भिडियो बनाउँदैछु। आज चाहिँ हामी बेहुला पक्ष हो नि त हामी, अनि बेहुली लिन जानको लागि अब रेडी हुँदैछौँ। अनि भर्खर भर्खर सबैजना उठेको छौँ। अनि अब भिडियोहरू हल्का हल्का बनाउँछु, खासै बनाउनु त भ्याइँदैन होला, अब आफू पनि बिजी हुनुपर्छ नि त घरको मान्छे भइसकेपछि। अनि त्यही भएर सानो सानो भिडियोहरू पनि बनाउँछु, के कस्तो हुन्छ अहिले है। हामी अब भोलि चाहिँ भोजको दिन छ, अनि आज चाहिँ बेहुली ल्याउने दिन हो। अनि आज चाहिँ खासै त्यस्तो भेला चाहिँ हुँदैन, थोरै थोरै आफ्नै घरको मान्छे बेहुली ल्याउने भित्राउने कामहरू हुन्छ। ल बेहुलीको घरमा गएपछि के कस्तो हुन्छ म देखाउने छु साथीहरू, स्टे ट्युन गाइज है त। साथी हो, यहाँ चाहिँ मेरो छोरा पनि उठिसकेको छ। यहाँ सानो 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 आउनु न, कति छिटो उठेको क्या आज, किन उठेको सानो भन्नु त फेरि। यहाँ मेरो छोरा के को लागि उठेको?
सादीको लागि।
सादीको लागि उठेको छिटै? आम्मामा, 6 बजी नै उठिसकेको छ मेरो छोरा पनि सादीको लागि अरे। कसको सादीको लागि उठेको?
काका काकी।
काकाको सादीको लागि उठिसकेको? बाफ्रे, छोरा पनि सादीको लागि उठिसक्यो यति छिटो।
हाम्रो घरमा चाहिँ ठुलो फङ्सन भइरहेछ होइन। अनि मेरो भाइ कान्छा भाइको बिहा हुन लागिरहेको हुनाले गर्दा हामी बेहुली लिन जाँदैछौँ। जन्तीको लागि हामी रेडी हुन आँटिरहेछौँ। अनि हाम्रो 8 देखि 9 बजेको प्रस्थान छ है गाइजहरू। ल ठ्याक्कै कति बज्यो भन्दाखेरि 6 बजेको छ, 6 बजेर 10 मिनट भइरहेछ। ल सबैजना सुतिराख्नु भएको छ कि। अनि म चाहिँ उठेर रेडी भइरहेको छु। यहाँ दिदीहरू पुरै सुतिराख्नु भएको छ, गुड मर्निङ भन्दै हुन्छ होइन।
गुड मर्निङ भाइ।
एकदम भद्रगोल अवस्था छ है। ल यहाँ मेरो भाउजू चाहिँ जेठी भाउजू पुरा बिहान उठेर गरिसक्नु भएको छ, मलाई थाहा थिएन, सरसफाइ गर्दा। ल यस्तो छ यहाँ अगाडिको पण्डालको दृश्यहरू होइन, यसरी गर्दैछौँ गाइजहरू। ए जाडो छ, जाडो बढेछ गाइजहरू। म चाहिँ अनुहार पनि धोएको छुइनँ चट्टसँगले। बिहे हुँदै यहाँनिर
ए तपाईँहरू
हँ कसको अहिले कसरी मेरो हुन्छ, कसको कसको
होइन, अनसको चाचा।
ओनर्सको चाचाको? ओ my God, चाचा। ए डान्स हान्दैन न, एक डान्स हान्दै त छिटो नाच्छ। ल है ल, यो डान्स गुड गुड। ल कि ल गाइजहरू, ल अब बिस्तारै बिस्तारै सबै कुरा म देखाउनेवाला छु। अहिलेलाई यति नै है त को लागि होइन।
हाम्रो बेहुला चाहिँ यसोतिर आएछ, देखा न भाइ यता।
यता हान्नु त मेरो मामा एकदम ह्यान्डसम हुनुहुन्छ होइन।
हाम्रो बेहुला चाहिँ यहीँ, बेहुला चाहिँ उठेको छैन अहिलेसम्म, हामी चाहिँ उठिसक्यौँ।
अनि यहाँनिर अहिलेसम्म उठ्दैन केटाहरू। अब
बेहुला उठेकै छैन।
ल अब हामी चाहिँ अब तयारी गर्नुपर्छ है। अब मसँग चाहिँ मेरो यो ध्वासे यहाँ काले ध्वासे साथी हो, मेरो दाइ पनि हो होइन, गुच्चा खेलेको साथी।
हेलो दाजु।
यहाँ यता यहाँ हेर्नु न, अनुहार चाहिँ जस्ताको त्यस्तै छ है गाइजहरू है।
हेर्दिनँ जा। यहाँ हेर्दैछु क्या कस्तो बनाएछ भनेर।
यो एकदम मिल्ने मेरो पहिलेको बचपनको साथी हो, तर लास्टै यो अलि ल्याङल्याङ्गे छ यो सानोदेखि नै, अहिले पनि ल्याङल्याङ्गे। यसको जाति भएको धेरै वर्षपछि 12-15 वर्षपछि भेट भएको, अनि अलि ल्याङल्याङ्गे छ है, अहिले पनि ल्याङल्याङ्गे छ जस्तो लागिरहेछ, ल्याङल्याङ गर्छ धेरै धेरै है। अनुहार चाहिँ यस्तो जस्ता जस्तो रहेछ। ल यस्तो गाइज अब हाम्रो शुभ लग्न भइरहेछ होइन।
हामी यो मेरो यो राजन मेरो साथी हो, उसको भाइको बिहेमा म आएको खाना पकाउन।
अनि आज यिनीहरू चाहिँ कुक हो के, कुक हो होइन मेन। खै कस्तो बनाउँछ फेरि बनाएन लाठीले हानेर तेरो बारीबाट मेरो भाइ बिक्की आज चाहिँ क्यामेरा पर्सनको रूपमा मेरो भाइले हेल्प गर्दैछ।
कुक भुवाक्क दिन्छ।
ल यो चाहिँ हाम्रो मण्डप हो होइन, यहाँ चाहिँ हाम्रो सात बाचा खाने सबै कुरा गर्ने यही हो। जन्मदेखि मृत्युसम्मको संस्कार चाहिँ यहीँबाट हुन्छ। अनि यहाँ दिदी अनि भाउजूहरू एकदम व्यस्त हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि भाउजू?
एकदम यहाँ देवरको बिहामा खुसी भएर यहाँ मस्काइँदैछ गाग्री।
ल ल यता दिदी, यता हेर्नु न फुलिसक्यो खोइ।
हजुर, अब भाइ राजाको बिहा खानु आएको कान्छा भाइको।
ल ओके छ त। ल तपाईँहरू इन्जोय गर्दै गर्नुहोस् होइन पार्टीमा। गाइजहरू अब हामी चाहिँ अब रेडी भइसक्यौँ है। ल ल यो चाहिँ हाम्रो बेहुलीलाई लाने यो कोसेलीहरू हो पत्रीको लागि।
यो त बनी बनाइ नै हो।
ल लु अब यति भयो नि होइन।
त्यो त यस्तोमा पो लाउनुपर्छ त त्यो माइला।
ल यो चाहिँ बेहुलाको लागि रेडी गर्दैछ दाजुले, अब फेटा बाँध्दै।
यहाँ पक्र्दा एउटा
त्यो उसको उ त
बेहुला पुरै रेडी भइसकेको अब अस्ति चाहिँ बेहुला
सबै रेडी छ नि हामी होइन?
जन्तीको लागि सबैजना रेडी अवस्थामा छौँ हामी।
राख्नु न अन्त कहाँ तपाईँले बेहुलाको सामानहरू थन्काउने यताउता गर्ने त किमा है नानीको।
हो बुझ्यो नि त्यो। ल अब हाम्रो चाहिँ विधिको विधान अनुसार अब हामी अब बिदाई गर्नको लागि हाम्रो बुबुले हामीलाई प्रार्थना अनि प्लस सम्पूर्ण हाम्रो यो जन्ती टोलीलाई शुभे फाभ्य रक्षाको लागि प्रार्थना गर्दै हुनुहुन्छ। अनि हाम्रो सबै यहाँ जन्ती टोलीहरू सबै रेडी भएको छ। ल टाउको छुट्यो भने पनि चिन्ता नगर्नु होला, सबैले घुमाइदिएको छ क्यामेरा। ल यता चाहिँ हाम्रो टोलीहरू नअटे पनि खाँदेर जानुपर्छ, गुन्द्रुक खाँदेर।
भाइको नाम चाहिँ राजेश है।
हुन्छ, सबैजनालाई हाम्रो पुर्खाहरू या प्राचीन कालबाट सुरुवात भएर आएको हामी एउटा मानव जातिमा जस्तै एउटा जीवनले आफ्नो जीवन धान्नलाई सहज नहुनु कारण एउटा प्राकृतिक नियमले गर्दाखेरि हामी जोडीमा बाँधिने अनि जोडी भएर चाहिँ आफ्नो भविष्य उज्जवल गर्ने या हामी एकबद्ध हुनुको निम्ति हामी हाम्रो पुर्खाहरूबाट सुरुवातै हाम्रो काका छिमा, हाम्रो किङ सर सबैजनालाई म अनुमति माग्दै हामी प्रार्थना गरेर अन्तर्विन्ती चढाएर हामी लाग्नेछौँ है हजुरहरू।
नो वरिज।
महान परम प्रधान परमेश्वर, शून्यताका राजा, रहस्यका मालिक, हे कृपा सागरमा यो पृथ्वीमा रहे।
ए
हुन्छ, नमस्कार। सेवा
सबै सम्पूर्ण कार्य भयो। अब हामी जन्ती टोली मुभ हुन्छौँ। हाम्रो बेहुला राजा अगाडि बढाइ नै होला होइन निस्केर। ल सबैजना सतर्क हुनु होला है त गाइजहरू। ल ल ल ल यहाँ बस। ल भान्जी अगाडि बस। जो है अब सबैजना हामी चाहिँ जन्तीको लागि जाँदैछौँ है त गाइजहरू। ल अब ल कान्छा भाइको बेहुली जाँदैछौँ।
जाँदैछौँ हामी बेहुली लिन जाँदैछौँ हामी। बेहुली काकी नो काकी अन्त काकी ओनुको काकी, हाम्रो काकी, सबैको काकी।
काकी। काकी। अनि आज शादी हो गाइस।
आज साथी हो गाइस। खोइ खोइ भन्दै भन्दै ओनु आज कस्तो साथी हो? काकी हामी कसलाई लिनु गएको? भान्जी। हेलो भनिदिनु, हेलो हेलो भनिदिनु।
ल है गाइजहरू, हाम्रो चाहिँ बेहुला बेहुली गाडी बेहुली घर आइपुग्यौँ।
सानो उठी गएर अब काकी घर
ल अब हामी बेहुली घर पुग्यौँ अलमोस्ट। यहाँ मेरो बहिनीहरू ठिक छ नि होइन?
अब यसरी सातजना बस्नु होला नि होइन?
लाइन ल है, ल सबैलाई नमस्ते। ल है हजुर नमस्ते, नमस्ते सबैलाई, सबैलाई नमस्ते। ल ल हजुर नमस्ते। तपाईँ हजुर हामी तिन दाजुभाइ। दाजु त हेर्नु न, दाजु एकदम व्यस्त हुनुहुन्छ है। ल हामी चाहिँ कान्छाको बेहुली बुहारी घरमा छौँ। ल अब यहाँ कार्यहरू अब भइरहेछ, यस्तै हो।
खुकुरी अरे।
अब हाम्रो भाउजू अनि
देवरको बिहामा यहाँ जन्ती आएको।
यहाँ भाउजूहरूलाई यसो कमी कुनै नहोस्।
हेलो।
यता कान्छी हो हाम्रो, मेरो कान्छी बहिनी। अब हाँस्छ फेरि। यता मेरो भान्जी हाई गर्दै गुड। यता मेरो पुन्तुर्यो छोरो, यता छोरो के छ? अलिकति ताली बजाउनु, ताली भएछ नि त।
बिहे नेवार भएको भन्नु, नेवार भएको।
ए नेवार भएको ए भिडियो मात्रै भइरहेछ।
बाँधे हुन्छ।
ताली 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 ताली। ल
मुनुको मिठाई त मैले नखाने अरे।
यस्तो सबैजना ल नाना, मेरो नाना ठिक छ नि?
भइसक्यो।
ओके ल ल ओके हुन्छ नि त।
अध्यक्षज्यू पनि लिइहाले त हुन्थ्यो।
बेहुलाको भाउजू, यहाँ अर्को भाउजू, जेठी भाउजू, जेठा दाजु, ठुलो भाउजू, यो बहिनी, अर्को हाम्रो ठुलो दाजु यहाँनिर।
बेहुलाको भाउजू है।
आजको नयाँ जोडी कस्तो छ?
हेलो,
ठिक छ नि? ल कस्तो भइरहेछ यसो एक दुईवटा फिलिङ्सहरू दिनु पऱ्यो यहाँनिर।
एकदम ठिक। कस्तो भइरहेछ?
दुई थाल खाँदैछु, एक थाल सक्यो, अब एक थाल बाँकी छ,
भोक लागेर खाएको ए
खानुपर्ने अरे।
के दुई ताल खानुपर्ने नियम हो कि कस्तो हो? हो र नियम हो?
ए हो, ए लु यो चाहिँ नयाँ नियम रहेछ, ल थाहा थिएन।
दुई थाल खानुपर्छ, त्यहाँ जसै पनि खानुपर्छ।
ल हजुर, अब के हो अब सालीहरू हो भनेपछि त अब सोल्टिनीहरू हुनुहुँदो रहेछ।
सोल्टिनी
अब चिनजान चाहिँ भएको छैन। ल यहाँ हाम्रो सोल्टिनीहरू हुँदो रहेछ।
मामाको छोरी।
ए ल ल हजुर सबैलाई दर्शन है।
हेलो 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 दर्शन।
के छ
ठिक छ।
मिस मङ्गल यता लगन
टन्न खाएर उयो बस्छ।
खाइयो छाता ढिलो भयो, खाइयो नि गोली।
चलिरह।
के भन्छ?
यो फिर्ता अब यहाँबाट कतिले
ए ल ए ल अब यो चाहिँ अब हामी यो पत्रेहरूको यो जुन यो सगुन छ फेरि उहाँहरूले फिर्ता गर्दै हुनुहुन्छ। अनि अब फिर्ता गरेको यो सगुनहरू चाहिँ फेरि हामी जसरी ल्यायौँ अनि उहाँहरूले पूजाआजा गरिदिनु भयो। अनि फेरि त्यसमा के थपघट गरेर फेरि उहाँहरूले हामीलाई सगुन दिनुभएको छ। ल हामी चाहिँ जाँदा हुन्छ अब कि?
सामान चाहिँ राख्नु।
ए हो, ए ल लु हजुरहरूलाई बिदा गऱ्यौँ है हजुरहरूलाई। ए ल अब सकिएको छ। अनि अब हामी चाहिँ बेहुली लिएर जाँदैछौँ। ल अब हाम्रो पत्रीहरू सबै रेडी हुनुभएको छ। ल यहाँको कार्य चाहिँ सकिएको हुनाले गर्दाखेरि ल अब चाहिँ बेहुलीलाई लिएर जाने क्रममा छौँ हामी।
लगिमै लग्यौँ माइजू, माइजू पनि लगी।
के अरे ल माइजू लग्यो भन्दैछ मेरो भान्जीले। हाम्रो चाहिँ बेहुली अब हाम्रो भयो। ल ल ताली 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 ल ल हजुर ल अब लिएर गयौँ है हामी। ल ल है ल ल ल ल ल
चार चार गर्नु पर्ने।
ल हजुर ल म बेहुला म
क्या खुसी भएको
बोकेको बोके छ त नि उता।
ब्यागहरू सोध, ब्याग बोकेको छ? ओइ गुरु, ब्याग खोइ? ब्याग उसको ब्याग चाहियो नि त उसलाई।
ए आसमा जाँदैन?
ल हजुर
हेलो
भाइ
बा मजा पछि फेरि आइन्छ नि।
ल
ए हो त नि, हो त।
हजुर ल लाग्नु पर्यो अब। ल फेरि फेरि सबैजना बेहुली लिएर जाँदैछौँ मेरो भाइ। ल है त ल आउनु है ल हस् बाई बाई।
कताबाट
गएँ भन्ने मात्रै होइन, त्यहाँबाट चाहिँ सजिलो।
ल के छ हौ गाइजहरू? अनि छैन तिमीहरू
ठिक छ।
हल्ला चाहियो।
फाइनली राजेश अङ्कलको बिहा सकेर हामी काकी लगेर जाँदैछौँ। छुटपुटहरू नटेको अर्को गाडीमा।
ल है हाम्रो बेहुला राजा रानी आइपुग्नु भयो। ल तालीले स्वागत गरौँ राजा रानीलाई।
हुन्छ, हामी ताली बजाउने तालीले उहाँलाई स्वागत गर्नेछौँ।
ल है राजा रानीलाई,
र हामी अब हाम्रो आजको हाम्रो दुलहा राजा अथवा हाम्रो आजको हाम्रो राजा रानीलाई हामी स्वागत स्वरूप हामी अब हामीलाई पर्साउन सक्छौँ कि सक्दैनौँ होला नि सर?
राजा रानीलाई
हजुर हजुर हुन्छ।
अब एकदम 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 एकदम।
त्यसो भए हामी अब स्वागत स्वरूप हामी सबैजनाले फुलले उहाँलाई स्वागत स्वरूप फुलहरूले सबै पर्साएर हामी बिस्तारै अलिकति यता अगाडि सरिदिनु हुनुको लागि म सबैलाई
ल
सबैजना आउनु, सबैजना।
र फुलहरूले ल हुन्छ,
ल ल ल यता सबैजना
ल नानाले र हुन्छ। अब
जय हो, जय हो।
ताली बजाउनुहोस्। ल स्वागत छ हाम्रो पाहुना महानुभावहरूलाई। र अब भने हामी हुन्छ। ल अब पाहुनाहरूलाई हामी एकैछिन यता कुर्सी हजुरहरू एकदमै भित्रै आइदिनुहोस्।
ल हाम्रो बेहुलीको माइतीहरू आइपुग्नु भयो भर्खर, अनि यहाँ भित्र आउने कार्यक्रम हुँदैछ। ल हाम्रो बेहुली नानीको माइती।
एकदमै जोरदार ताली बजाइदिनु हुन म अनुरोध गरेँ सबैजनालाई। हुन्छ हुन्छ ल एकदमै धेरै सधैँ अजर बन्न सकोस्। आकाशमा चम्किने ध्रुव तारा झैँ हजुरहरूको नाता अजर अटल रहन सकोस्, अमर रहन सकोस्। हजुरहरूको शिरहरू सधैँ सधैँ चोमोलुङमा हिमाल सगरमाथा झैँ सधैँ सधैँ उच्च। छोराहरूको वैवाहिक कार्यक्रम भइरहेको छ र आजको हाम्रो दुलहा राजा र दुलही रानी, आजको हाम्रो वर वधु अथवा आजको हाम्रो राजा रानीले आज दियो कलशलाई साँची राखेर यो सङ्कल्प गर्दै हुनुहुन्छ कि हाम्रो उहाँहरूको आजबाट जुन उहाँहरूको दाम्पत्य जीवन आज सुख अनि दुःखमा
सुख दुःखमा,
अलि साह्रो, अलि साह्रो।
हुन्छ, सुख अनि दुःखमा
सुख दुःखमा,
हजुर उहाँले एक नम्बरमा भन्दै हुनुहुन्छ, बाचा गर्दै हुनुहुन्छ, सुख पर्दा पनि दुःख पर्दा पनि म हजुरकै हरेक पल हजुरको साथमा रहनेछु भनेर एक नम्बरमा बाचा गर्नुभयो। अनि अब दुई नम्बरमा रोगी हुँदा अथवा स्वस्थ हुँदामा
रोगी हुँदामा, स्वस्थ हुँदामा,
हुन्छ, उहाँले दुई नम्बरको बाचा गर्नुभयो। तपाईँ कुनै दिन रोगले ग्रस्त भएर रोगी बिरामी भएर अशक्त हुनुभयो भने पनि त्यतिखेर पनि म हजुरलाई हरेक पल साथ दिने हुनेछु र तपाईँ स्वस्थ रहँदा पनि हरेक पल म तपाईँलाई साथ दिनेछु भनेर दुई नम्बरको बाचा उहाँले गर्नुभएको छ। ल अझै पनि चित्त बुझेन भन्दै हुनुहुन्छ बाहिर हाम्रो अभिभावकज्यूहरू। आज हाम्रो बेहुला राजा, आजको हाम्रो राजाले एकदमै आज त बाचा गर्नुहुनेछ नि। आज हाम्रो भद्र भलाद्मी, 5 पञ्च 5 भलाद्मी, 10 पञ्च 10 भलाद्मी, समाजका बुद्धिजीवी सबै अग्रज व्यक्तित्वको सामुन्ने दियो कलश साथमा राखेर हाम्रो निहिमा दीप प्रज्वलन भइरहेको छ, निस्वी ध्वनिकृत भइरहेको छ। यतिखेर एकदमै स्पष्टसँगले हजुरले चाहिँ चर्को स्वरमा चाहिँ हजुरले भनिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। एक्लो हुँदा वा समूहमा, एक्लो हुँदा
एक्लो हुँदा वा समूहमा हुँदा,
वा समूहमा कुनै दिन 7 नम्बरको बाचा गर्दै हुनुहुन्छ उहाँले,
भौतिकतामा वा आत्मातामा,
वा आत्मामा प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथ।
प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथमा।
7 नम्बरमा उहाँले बाचा गर्नुभयो, भौतिकमा मात्र होइन मेरो आत्मिकी यात्रामा पनि म हजुरलाई साथ दिनेछु, प्रेमका साथ जीवन्तसम्म, जीवनको अन्तिम घडीसम्म, अन्तिम पलसम्म म हजुरलाई साथ दिनेछु भनेर उहाँले सात बाचा गरिसक्नु भएको छ। र अब सात बाचा पुरा भएको छ र अब यो माला चाहिँ हाम्रो आजको हाम्रो दुलही रानीलाई उहाँले पहिरिनुहुनेछ। र यतिखेर अब हामी सबैजना उपस्थित महानुभावज्यूहरूले आशिष स्वरूप हजुर सबैको हातमा रहेको फुलले आजको हाम्रो दुलही रानीलाई हजुरहरूले पर्साउनुहुनेछ र तालीले पनि एकदमै जोरदार तालीले हजुरहरूले प्रदान गर्नुहुनेछ। र हुन्छ धेरै। अब हाम्रो आजको हाम्रो दुलही रानी, आजको हाम्रो बेहुली रानीले पनि यसरी नै बाचा गर्नुपर्ने हुन्छ। एक
सुख वा दुःखमा,
हुन्छ, आजको हाम्रो दुलही रानीले पनि हाम्रो आजको हाम्रो दुलहा राजालाई सुखमा मात्र होइन दुःखमा पनि म पनि हजुरलाई हरेक पल साथ दिनेछु भनेर उहाँले पनि एक नम्बरको बाचा गरिसक्नु भएको छ। रोगी हुँदामा
धनी हुँदा वा गरिब हुँदामा,
हुन्छ, 3 नम्बरमा उहाँले पनि बाचा गर्नुभएको छ, धनी समय र परिस्थितिले गर्दा हामी कुनै दिन
भौतिकतामा वा आत्मामा, प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथमा।
प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथ।
यहाँले 7 नम्बरको बाचा भौतिकतामा मात्र होइन आत्मामा पनि प्रेमका साथ जीवन्तसम्म रहनेछु यहाँकै साथमा भनेर उहाँले पनि तपाईँ हामी सबैको माझमा उहाँले पनि तपाईँ हामी सबैले साँची राखेर उहाँले पनि बाचा गरिसक्नु भएको छ। र अब भने हाम्रो नानीले पनि यसरी नै हाम्रो वरमालाहरू हाम्रो दुलहा राजालाई पहिराउनु हुनेछ। र अब फेरि पनि हामी सबैजना उठेर हाम्रो फेरि पनि आशिष स्वरूप हजुरहरूको ठाउँबाट सबैले आशिष स्वरूप उहाँलाई हुन्छ फुलमालाले फुलहरूले बर्साइदिनु हुन सबैले हुन्छ हुन्छ हुन्छ। अब एकैछिन फेरि पनि हुन्छ। अब उहाँहरूले हाम्रो तपाईँ हामी अथवा दियो कलश अनि हाम्रो सर्वधर्मको प्रतीक निहिङमा दीपहरू प्रचलन भइरहेको छ। दियोहरूलाई साँची राखेर निसुईलाई साँची राखेर उहाँले सात बाचा गरिसक्नु भएको छ। र अब हामीले साँच्चीकै सात बाचा गऱ्यौँ है भनेर अब उहाँले एकपटक हक गर्नुपर्ने हुन्छ हाम्रो माझमा। ल हुन्छ, आइदिनुहोस्। हुन्छ, ल यतिखेर ताली हुन्छ हुन्छ। ल धेरै धेरै धन्यवाद। हुन्छ, र अब भने हाम्रो
यसो यताबाट
होइन, एकछिन यहीँ बस्नु।
बेहुला राजाको बाबा के छ खबर? ठिक छ? ठिक छ। ओके, ल ह्याप्पी मुडमा छ त। नयाँ दुलाई भित्राउँदै हुनुहुन्छ।
सबै कार्यहरू विधिहरू हामीले सुसम्पन्न गरिसकेका छौँ। र अब भने फेरि पनि हाम्रो सरल विधिद्वारा नै आज हामीले हाम्रो आजको हाम्रो लक्ष्मी अथवा आज हाम्रो दुलही रानीलाई अब हामीले उहाँलाई यहाँ हाम्रो घरमा उहाँलाई भित्राउने कार्यलाई अगाडि बढाउन गइरहेका छौँ।
हेर्नु न, सक्यो त सक्यो अनि।
र अब हाम्रो घरमा आजबाट लक्ष्मीले प्रवेश गर्दै हुनुहुन्छ र लक्ष्मीको स्वागतको लागि हामी सबैजना छौँ।
स्वागत छ हाम्रो भैरव बुहारीलाई।
र अब हजुरले पहिला दाहिने खुट्टा यहाँ यो पानी, पहिला यो पानीले
दाहिने खुट्टा
दाहिने भनेको चाहिँ राइट।
यसरी राइट है।
राइट,
अब यसो गर्नुहोस् है, यो पानीले आफ्नो शिरतिर अचाउनुहोस् अनि दाहिने खुट्टा यहाँ राख्नुहोस् अनि राइट
यहाँ टेक्नु होला पहिला, यहाँ दाहिने यो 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 यहाँ राख्नु,
यो फुल फुलमा टेक्नु दिदीले पानी।
हो, यो अच्याउनुहोस् टाउकोतिर, ल
यहाँ टेक्नु। अब त्यसले आफ्नो टाउकोतिर
अच्याउनुहोस् पानीले। यो लुडो भएछ नि, हजुर हुन्छ, ल हुन्छ, तिनचोटि त्यो तिनचोटि।
भयो।
अब यहाँ टेक्नुहोस्, ल टेक्नुहोस्, ल अब फेरि त्यो पानी अच्याउनुहोस् शिरतिरै अनि फेरि अर्को खुट्टा बढाउनुहोस्,
त बस्नु।
अनि यता नि हेर्नु पर्यो है फेरि बत्तीतिर पनि।
त्यता पनि हुन्छ, हेर्दै हुनुहोस्। ल हो त्यसरी नै अगाडि आउँदै हुनुहोस् है।
ए साडी समातिनु त।
यहाँ दुलै राजा त हुनुपर्ने, खै दुलै राजा दुलै राजाले अघि
दुलहा राजा त यता जाँदैछु है।
अब एकछिन अघि सात बच्चा गरेको बिर्सिनु भएन है, धेरै टाइम भएको छैन।
अब अर्को खुट्टा सार्नु, अर्को खुट्टा सार्नु। हो त्यहाँ।
अघि सात बच्चा त्यत्रो उता हेर्नु पर्दैन, यतापट्टि
हुन्छ, आउनुहोस्, अचाउँदै अचाउँदै आउनुहोस् ल।
अचाउँदै
हुन्छ हुन्छ।
तलपट्टि फर्केर
अन्जु, अभिषेक पाठ एउटा यता आएर वाचन गर्नु, यता आउनु, एकजना निस्की लिएर आउनु। हुन्छ, ल अब हुन्छ।
सरल विधि भनेको त
तर हामीले ताली बजाउनु चाहिँ कन्जुसै नगर्नु। यहाँ हाम्रो घरमा लक्ष्मी, हाम्रो लक्ष्मी आउँदै हुनुहुन्छ, हाम्रो घरमा लक्ष्मीले प्रवेश गर्दै हुनुहुन्छ। र हुन्छ, ल हुन्छ, अब एकछिन यहाँ उभिदिनुहोस्।
यो छाना उठ्दै गरेर कराउनु पर्यो।
र अब आज हजुरहरू
हेलो, ल कराउनु पर्यो।
राजेश बुहारी, राजेश बुहारी।
हुन्छ, अब आज हाम्रो पनि आज प्रवेश गरिरहेको छ नि,
ल बेहुली भित्र।
उता माथि।
आइज।
फेरि लगाइदियो, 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 फेरि लगाइदियो। हो
अब
हजुर, के सबै लाउनु पर्छ त्यो?
सुन हो त, बहिनीलाई दिनु
उहाँलाई नै दिनुहोस् न।
हो के छ?
अनि यहाँ पहिला सबैलाई खदा लगाइदिनुहोस्। माइली बुहारी, अब एकछिन ल, अहिले खदा सबै लगाइदियो, अनि त्यसपछि ताली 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 ताली।
ताली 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 ताली।
लाउनु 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 बाबु, के हुँदैन के पाहुना हो। अब हाम्रो लास्ट, अब अन्तिम हाम्रो चरण आइपुगेको छ। अब यो अन्तिममा चाहिँ हामीले हाम्रो यो फ्यामिलीको तर्फबाट है, अनि स्पेसल बेहुला बेहुलीको तर्फबाट यहाँ जति पनि हाम्रो इकाइको हाम्रो सयङ अनि अब त्यस्तो अब धेरै हुँदैन, अब यसो अब एउटा
त्यो उनीहरूले दिनु न, उनीहरू। अनि अब तपाईँहरूले पनि धन्यवाद दिनु सबै उहाँहरूलाई।
अब बेहुला र बेहुलीले अब उहाँहरूलाई धन्यवाद दिनु लास्टमा।
लास्टमा
अनि त्यसपछि अनि यो हाम्रो आजको प्रोग्राम सक्छ। अनि त्यसपछि हाम्रो जति पनि छोरी चेलीहरूले उहाँहरूलाई लगेर खानाहरू दिएर अनि त्यहाँदेखि उहाँहरूलाई हामी लास्ट फाइनल बिदा गर्छौँ।
हामी लगिहाल्छौँ।
97 हो क्या।
सुनेन सुनेन हौ,
ल
राजले त बोल्नै सकेको छैन त। खै कुनै के भएको
अघि पर यस्तो दिएको थिएँ क्या हो, अलिक स्पष्ट बोल्नु न गर्छ हौ। अनि लु आमालाई त बाहिरै पो भइरह्यो। ल
दुईटा शब्द नजाने बुहारीको तर्फबाट चाहिँ
भन्नु नि त के कस्तो लाग्यो होइन आज यस्तो
दुई शब्द मात्रै हो नि त हौ।
विधिहरू।
अब के हो, राम्रो अब आइदिनु भयो होइन, धन्यवाद तपाईँले त भन्नु न। भनिसक्नु भयो बिचराले, अब अप्ठ्यारो लाग्ला। भनिसक्नु भयो।
ल ल ताली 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 ताली।
यो अब हाम्रो डिनर कार्यक्रम हुँदैछ होइन सबै। हेलो, के छ अनि बेहुला बेहुली राजा रानीको खबर खबर?
म अझै पर्खिन पऱ्यो यता उहाँ
यो के छ अनि बेहुला बेहुली नयाँ दुला दुलैको दुई चार शब्द यसो बोल्नु पर्यो।
भाइ नलगाऊ है। ए ल्याउनु भएको रहेछ।
थाल सानो भयो होला हौ। कस्तो भएको रहेछ?